मिरिक ओगटी 7 माइल धजेटारमा रहेको पायुल सेन्टर परिसरमा 31 पोस्टको बौद्ध ध्यान केन्द्र निर्माण भइरहेको पायुल सेन्टर बौद्ध ध्यान केन्द्रका सुरेश स्याङ्देनले बताएका छन्। तिनले उक्त ध्यान केन्द्रको निर्माण खेन्पो जोक्सिनको नेतृत्वमा भइरहेको जानकारी गराउँदै यस ध्यान केन्द्र निर्माण भए पश्चात हाल मैसूर शिक्षा ग्रहण गर्न गइरहेको मैसूर जान पर्दैन, यहाँ नै मैसूरमा जस्तै शिक्षा प्राप्त गर्न सकिनेछ भनी बताएका छन्।
हाम्रो यो के अरे पायुल टासी छेलुङ गुम्बा ओगटी धजेटार मिरिकमा यहाँ नवनिर्मित हुन गइरहेको छ। यो हाम्रो गुम्बाको अहिले प्लान चाहिँ तपाईँको मोटामोटी सबै भएर पनि अब कार्य सुरु भइसकेको छ। यो अहिले हाम्रो 31वटा पोस्ट लिएर यहाँ कार्य सुरु हुँदैछ र यो कार्य अहिले एकदमै तीव्र गतिमा हुन सुरु हुँदैछ।
के के बन्छ यहाँनिर चाहिँ विशेष गरी?
यहाँनिर चाहिँ तपाईँको विशेष गरेर गुम्बा तपाईँको यो बौद्ध धर्मलाई प्रचार प्रसार गर्ने अनि बुद्ध धर्मको ज्ञान दिने यो कार्यक्रम यो गुम्बामा हुन्छ है। नानीहरूलाई यहाँ स्कुल पनि राखिन्छ र बुद्ध धर्ममा उहाँहरूलाई ज्ञान दिइन्छ र उहाँहरूको अध्ययनको निम्ति यहाँनिर सबै व्यवस्था नानीहरूको, लामाहरूको, लमिनीहरूको है, सबैको अध्ययनको निम्ति यहीँबाट तपाईँको सबै कुराको व्यवस्था गरिने यहाँ यस्तो खालको प्रोजेक्ट यहाँ सुरु हुँदैछ।
अच्छा, कति समय लिनुभएको छ यो बनाउनुको लागि चाहिँ?
यसमा अब अहिले कार्य त सुरु हुँदैछ र मोटामोटी 3-4 सालभित्रमा चाहिँ यो कम्प्लिट हुने सम्भावना छ।
भनेपछि मिरिक चाहिँ पहाडको
यो पहाडको एसेट भएर हजुर। विशेष गरेर चाहिँ म सम्पूर्ण है हाम्रो विश्वभरि नै छरेर बसेका हाम्रा बौद्ध धर्मावलम्बीहरूलाई यो भन्न चाहन्छु, यो गुम्बा निर्माण भए पश्चात चाहिँ हामी जसरी अहिले मैसुरमा गएर यो बौद्ध धर्म बारेमा हाम्रो लामाहरूले अध्ययन गर्छ, उहाँबाट हाम्रो पिएचडी गरेर है बौद्ध धर्ममा ज्ञान हासिल गरेर उहाँहरू अहिले खेम्पो भएर, खेम्पो लोपेन भएर जसरी आउनुभएको छ, अब त्यो सबै व्यवस्था चाहिँ यहीँ हुने है। यो गुम्बाको कार्य निर्माण सम्पूर्ण भइसकेपछि चाहिँ मैसुरमा जति पनि हामीले यो सुविधाहरू उपलब्ध छ मैसुरमा, त्यो सबै सुविधाहरू चाहिँ यहीँ नै पाउने हामीले यो यस्तो खालको व्यवस्था यहाँनिर हुँदै गइरहेको छ। त्यसर्थ यस अब महान कार्यको निम्ति है सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका महानुभावहरूलाई चाहिँ हामीलाई यो गुम्बा निर्माणमा केही सहयोगको आशा अपेक्षा राखेका छौँ। त्यसर्थ तपाईँहरूले पनि खुल्ला मनले है हामीलाई सहयोग गर्नुभयो भने र यो गुम्बा निर्माणमा एउटा तपाईँहरूको पनि ठुलो भूमिका निर्वाह गरिदिने म अपिल गर्न चाहन्छु। र सबैलाई फेरि पनि हाम्रो यस महान कार्य गुम्बा निर्माणको कार्यमा सबैले अलिअलि एक एक मुठी भए पनि एउटा दान स्वरूप गरेर यस निर्माणमा सहयोग पुर्याउने म।